भयो, नत्र भने त्यतिका।
हजुर। बुबा हजुरलाई प्रणाम गरेँ, धन्यवाद प्रणाम।
ल आशीर्वाद।
हाम्रो गाउँमा मैदानका साइल दाई, पिप्लाहरूको साइल दाजु दिवाकर ज्ञवाली उहाँको नाम, उहाँले चाहिँ 40 अध्याय वेद कण्ठ पार्नु भएको थियो।
कण्ठ पारेको वेद त कण्ठ।
हामीलाई चाहिँ केही पर्दाखेरि पानी फुकेर खान दिनुहोस् भन्दै हामी जान्थ्यौँ। माझघरबाट माथि गाउँबाट पनि म चाहिँ कहिलेकाहीँ उहाँ पिप्लारुखो जान्थेँ, दाइले पानी फुकेर खान दिएपछि ठिक हुन्थ्यो, त्यस्तो थियो। र दाजुको बारेमा हजुरलाई केही थाहा छ भने केही कुराहरू हजुरले भर्खर प्रकाश पारिदिनुहोस् के छ कसो छ।
अब राम्रोसित ओल्तिर पल्तिर भएर चाहिँ नि त्यो मुलाकात गर्न पाइएन।
बस्न पाइएन।
म कहिले घर कहिले पर कहिले कता भनेर भन्ने भएँ।
हजुर
त्यसो भएको हुनाले त्यही कहिले घर कहिले बाख्रे चाहिँ नि त्यही बाटाघाटा यताउति भेटघाट चाहिँ ती कुराहरू राम्रै हुन्थे।
हजुर
अनि हाम्रै घरमुनिबाट चाहिँ जग्गा लिएर चाहिँ त्यहाँ कटेरामा बसोबास पनि भएको हो।
हजुर
वेद 40 अध्याय वेद कण्ठै थियो।
हजुर
कण्ठै भएको हुनाले सबै त्यतापट्टिबाट राम्रो भएको हो। अनि छोराहरू पनि जसरी हामीले वेदलाई चाहिँ नि कण्ठ गरेर चाहिँ त्यसको ऊ गरिएको थियो, त्यस्तै किसिमले बाबुहरू पनि राम्रै राम्रै हिसाब किताबबाट माथि निक्लिए। उनीहरूले गरेर देखाए, आफ्नो आफ्नो रहनसहनमा अहिले बसेका छन्। त्यही नै मैले गौरव मानेको छु।
हजुर हजुर
ल त्यही हो। त्यसभन्दा पर्दा अब
हजुर हजुर।
ज्यादै खुलेर अरू सबै आउँदैन, पाइएन।
सँगै बस्न पाइएन। हजुर। अनि यो जीवनलाई हजुरले कसरी हेर्नु भएको छ नि? यो अनुभव लामो अनुभव भयो, बनारसतिर पनि बस्नुभयो, सारा चाहिँ नि ठुला घरकोमा बस्यो, रमाइलो थियो। हजुरले यो सम्पूर्ण जीवनलाई हजुरले कसरी हेर्नुभयो, कस्तो रहेछ आखिर यो
अब मेरो आफ्नो अनुभव चाहिँ नि धेरै हामी मेरो बुवाले चाहिँ कृषिमा संलग्न भएको हुनाले त्यता कृषिमा पनि हेरियो।
आफ्नो अनुभव?
अनि यता गएर बनारसम्म पुगेर पढ्ने ओर्ने पनि गरियो। फर्केर आएर स्कुल पनि पढाइयो। अनि त्यसपछिबाट स्कुल पढाउँदा पढाउँदै तालिमको लाइन आयो। तालिम गर्न चाहिँ नि उहाँ पाल्पा जान पर्ने भएको हुनाले मेरो बुवाले भन्नुभयो कि अब मलाई एक्लै छोडेर अब 10 महिना भनेपछि पुरा 10 महिना नगरिकन त्यो तालिम पुरा हुन्न।
हजुर,
यहाँ मैले अब यहाँ बेसीतिर हेर्ने कि घरतिर हेर्ने कि ढिँडा बाछा हेर्ने कि म एक्लै मैले थाम्न सक्ने, तिमीहरूलाई गरेर खान जति पनि छ। अहिले उतापट्टि छोडेर यतै कृषिपट्टि लागौँ भनेर भने जस्ता कुरा बुवाले गर्नुभयो। अनि त्यतापट्टिबाट चाहिँ तालिम जान नपाएपछि स्कुल पनि छोडियो। अनि स्कुल छोडेपछि कहिले कता भइयो, कहिले कता भइयो, कहिले कता भइयो, कहिले बाहिर कहिले भित्र कहिले यता कहिले उता गरेर त्यस्तै गरेर दिन बिताइयो। जसरी दुःख सुख त्यही केटाकेटी जन्मे यताउति पालन पोषण ती पनि सुख दुःख भयो। अहिले आएर आनन्दमा छौँ। अब भोलिको कुरा त के कस्तो हुँदै जाने हो, त्यसमा अब भोलिको कुरा आजै के होला कसो होला भनेर चिन्तामा म छैन।
त्यो गर्ने कुरै।
व्यवस्थाले प्रकृतिले भविष्यमा जस्तो बनाउँदै जाला उस्तै बेहोरामला भनेर चाहिँ अहिले आनन्दमा बसेको छौँ भनौँ।
बनारस कति वर्ष जानुभयो बुवा? कतिपल्ट जानुभयो?
म त 6 क्लासबाट लिएर 10 क्लाससम्म
4 वर्ष बनारस बस्नुभयो।
बसियो। तपाईँहरू
ओहो, पछि त हजुर हामी सँगै पनि बस्यौँ केही समय।
सँगै पनि बसियो।
हजुर
उहाँ गएर 6 क्लासमा भर्ना भएको।
ए बनारसमा। हजुर
अनि 10 क्लासको दियो।
हजुर हजुर
अनि दिने बेला यो मैले त्यही भएर यो आफ्ना पुराना जे लेखेको छ त्यही हुन्छ भनेर भन्ने थियो कि।
हजुर हजुर।
अनि अब 15 दिन परीक्षा छ आउन भनेर भन्दा हस्पिटल गएर कुर्नु पऱ्यो।
ओहो,
हस्पिटलको बिमारी भएर 15 दिनसम्म बिरामी भएर चाहिँ 15 दिनसम्म चाहिँ कुर्दाखेरि बाहिर निक्लँदाखेरि यस्तै अब हल्ला भएर निक्लियो।
हजुर बिरामी हुनुभयो? ए
परीक्षा बसेँ म, तर सफल हुन सकिनँ।
ए को को थियो नि त्यतिखेर हाम्रो गाउँका को को?
को को थिए, को को थिए, अरू दाइ, मेरो दाइ बाहुन दाइहरू हुनुहुन्थ्यो त्यहाँ, को को हुनुहुन्थ्यो यिनी थिए, तिनी पनि बिर्सिसकेँ।
हजुर हजुर। ए हजुर हजुर। ए 4 वर्ष बसियो है? 4 वर्ष बसियो। हजुर। अब लामो अनुभव छ। हामी त अब त्यस
होइन, त्यो त्यही तालिम पनि घरबाट आउने जाने ठाउँमा नजिकै भए पनि त त्यो भए पनि त चाहिँ त्यो पनि हुन्थ्यो नि, त्यो पनि भएन कि।
हो गरिन्थ्यो। हो हो हो। भएन भएन।
भनेपछि आज जे लिएर आएको छ त्यही हुने हो। त्यहाँदेखि हामीले खोजेर त अब मन्त्री हुन, के अरे राष्ट्रपति हुन सबैले खोजिन्छ क्या होइन, जसले लिएर आएको छ त्यही हुन्छ। अब समय त्यस्तै थियो।
त्यतिखेरको समय त्यस्तै थियो। हामीले पनि दुःख गरेर बलकोट हिँडेर पढे हो, के अरे दुःखै गरे हो, के गर्ने अब।
त्यसो भएर मैले उ गर्दिनँ।
अब कस्तो अचम्म, त्यस्तो रमाइलो ठाउँमा बसियो, हुर्कियो। अब अहिले त्यहाँ जाँदाखेरि घर कहाँनिर थियो भन्दा माथि गाउँमा अब हाम्रो कटहरको रुख भएको हुनाले त्यही
हुन पनि हाम्रो बुवाहरू के गर्ने भने अलिकति पैसा जम्मा भएपछि जग्गै किन्ने हो भने कि, जग्गै किन्ने हो भने त्यहाँदेखि 4-5वटा खेत
जग्गा किन्न खोज्ने हो। हो हो हजुर हजुर हो
तल खर्क घरको चाहिँ पाई गाई बाख्रा अनि गएर हेर्न त्यो त मान्छे कुमारलाई राख्नु भएको थियो।
हजुर
ती सब कुराहरू चाहिँ नि हेर्दाखेरि दाइ भर्ती नभएको अनि चाहिँ एक भाइ त घरै भइन्छ भनेर भन्ने त्यतापट्टि हेरेर मलाई छोडिदिनुहुन्थ्यो होला।
हो हो
दाइ गएर आजसम्म भर्ती भइहाल्न।
भर्ती हुनुभयो। हजुर।
त्यसो अर्थमा आफूले सोचे अनुसारको भएन, सोचे अनुसारको नभए पनि अहिलेसम्म मेरा बाबा नि भनेर चाहिँ भन्नु परेको छैन। अहिले आनन्द छ चाहिँ, त्यही नै गौरव छ।
होइन, धेरै उन्नति गर्नुभएको छ काकाहरू, धेरै उन्नति गर्नुभएको छ। ए ऊ दाजु ठुलो बुवा भर्ती भइहाल्नुभयो फ्याट्ट, हजुरलाई भर्ती हुन जाने इच्छा पनि भएन नि?
भएन भएन, त्यही
भएन भएन भएन, जान पनि पाइएन फेरि, बुवाले छोडिदिनु त छोडिदिनु भएन।
जानै पाइएन कि बुवाले छोडिदिनु भएन।
त्यो त्यतिखेरको अवस्था।
आमालाई मैले जानिनँ राम्रो, म 3 वर्षको हुँदाखेरि आमा जानुभएको, 2-3 वर्षको हुँदाखेरि म मुनि भाइ भनेपछि त्यही हो, 3 वर्ष 4 वर्षको हुँदो म आमा बित्दाखेरि।
ए 2 वर्षको हुँदा। हो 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 आमाको यादै भएन।
त्यो भएर बुवा एक्लै हुनुभयो कि फेरि।
हो हो
तैपनि तमास सानो बुवा दुई भाइ छुट्टिनु भएको थिएन, छुट्टिएको भन्ने कतिखेर भयो भनेर भन्दा तमासी आमा तमास सानो बुवाले छोरो यतातिर छोरो भएन त्यो भइहाल्छ है भनेर त्यहाँदेखि त्यही तल्लाहरूका ठुल्दाइले
हजुर हो हो हजुर।
आफ्नै के हो के तिनी दुई बहिनी हुन् कि ठुल्दाइ कि र त्यहाँदेखि तिनको दुई बहिनी हुन् कि के हुन् त्यहाँदेखि तम्घास त्यहाँ ल्याएर यसो गर्नु पऱ्यो भनेर ल्याएर बिहा गरिदिनु भयो।
ए ए ए हजुर हजुर
अनि उहाँ आएपछि त्यहाँबाट उता सौता सौता भए, त्यहाँबाट अब छुट्टिने भनेर त्यहाँदेखि त्यसपट्टि मलाई पालेर हुर्काएको त आमा खनकी आमाले हो।
हो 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 हो
जे जसरी भए पनि मलाई त उतार्दिनँ हो होइन,
एकदम एकदम उहाँले गर्नुभयो।
उतार्नु उहीँको आधारमा म त्यहाँदेखि गऱ्यो। त्यहाँ उहाँ आएपछि त्यहाँबाट छुट्टिने भन्ने भयो। यतापट्टि भाउजू दाइको बिहा गरेपछि भाउजू घर आउनुभयो, पकाएर खानिदिनु भयो भनेर भन्नुभयो, हुन्छ भन्नुभयो, छुट्टी हो। त्यही हुँदा हुँदै त्यही भयो।
कस्तो रमाइलो लाग्थ्यो हेर, ठ्याक्क त्यहाँबाट माझेबाट निस्क्यो नयाँ घर, अब ठ्याक्क हजुरहरूको घर ठ्याक्क अगाडि त्यहाँ बस्यो। आमाहरू दुइटै असाध्यै माया गर्ने। त्यसपछि तल्लाबाट मुनि झऱ्यो, तल्लाबाट नि हजुरआमाले पनि अस्ति माया गर्ने। त्यस्तो गर्दाखेरि त्यतिखेरको अब बडो रमाइलो बडो आनन्दका दिन थिए, छेडछेड थियो त्यहाँ बस्दाखेरि। अहिले त बिरानो भयो, अब के अब केही पनि छैन, के गर्ने, सब यस्तै रहेछ।
बिरानो बिरानो के।